गुड मर्निङ, नमस्ते साथीहरू। साथीहरू, परिस्थितिबाट विचारको उत्पत्ति हुन्छ। अब कस्तो किसिमको परिस्थिति? अभाव किसिमको परिस्थितिमा एक किसिमको विचार उत्पत्ति हुन्छ भने पूर्णताको परिस्थितिमा अलि फरक किसिमको विचारको उत्पत्ति हुने गर्छ। अभावमा त अब बुझिहाल्नुभयो, सूर्यले पोल्यो, छायाको अभाव भयो, शरीरलाई अर्कै किसिमको परिस्थिति भयो, छाया खोज्नुपर्ने बेला भयो। शरीरमा हामीले खाने भोजन कस्तो प्रकारको थियो सो अनुसारको विचारहरूको उत्पत्ति हुने गर्छ भनेर ऋषिमुनिहरू भन्नुहुन्छ। हो, वास्तविकमा अब भोजन अनुसारको विचारहरू पनि उत्पत्ति हुने गर्छ। अब पूर्णता यानि कि पूर्ण भनेको अब हामीलाई भयो, पुग्यो, धनले पुग्यो, सुखले पुग्यो, जीवन केही छैन भनेर वैराग्यतिर जाने टाइपको पूर्णताको परिस्थिति एउटा हो भने अभावै अभावमा बगिरहन खोज्ने परिस्थिति एउटा हो। जे छ, जस्तो छ, ठिक छ भनेर सन्तुष्टि तरिकाले जान सक्यो भने पूर्णतातर्फ बग्यो। अभावै अभाव, मान्छेलाई जति भए पनि अभावै अभाव महसुस गर्ने परिस्थिति एउटा भयो। यो अभावै अभावको परिस्थितिले सबभन्दा बढी मान्छेको विचार र मस्तिष्कको मनको सारा उथल पुथल गर्ने मेन चाहिँ जड यो अभावमा छ र कतिपय त पूर्णतामा पनि छ। पूर्णतामा पनि त्यही हो। अनि कि पूर्णतामा खुसी हुन्छ भन्ने लाग्छ भने त्यो गलत साबित हुन्छ। किनभने अनन्त अम्बानीले लगाउने 7 करोड भारूको घडी भन्ने भनाइ छ, तर त्यहाँ पनि अभाव खट्किएको हुनसक्छ। किनभने 7 भन्दा 18 करोडको घडी भएको भए बेसर हुन्थ्यो होला भन्ने त्यहाँ पनि पूर्णताको छैन साथीहरू, पूर्णता छैन। त्यसैले यो अभाव र पूर्णता, यो सुख र दुःख भनेको कुरा यो बडा गजबको चिज छ साथीहरू। यसलाई मन्थन गर्न सकियो भने, यसलाई चिन्तन गर्न सकियो भने सायद यो मन अलि हल्का हुन्छ। अब मनको माथि त धेरै कुराहरू छ, अब म त त्यसको विषयमा